मैले पनि तिमीलाई पहिलेदेखि मन पराउँथेँ, तर मेरो अहिले बोयफ्रेन्ड छ, तिमीलाई थाहा छ नि होइन? तिमीलाई मैले अस्ति नै फोनमा पनि भनिसकेको थिएँ नि। म गएँ, बाई।
जानु, सुन न, तिम्रो अर्को बोयफ्रेन्ड हुनुमा मलाई केही सरोकार छैन। सक्छौ र मिल्छ भने मलाई पनि स्वीकार। आखिरी म पनि त तिमीलाई माया गर्ने मान्छे नै त हुँ।
कुरा बुझ न आकाश, दुईटा डुङ्गामा खुट्टा राख्यो भने लडिन्छ, तिमीलाई पनि थाहा छ होइन? चाहेर पनि तिम्रो मायालाई मैले एक्सेप्ट गर्न सक्दिनँ ल, सरी है।
यदि साँचो माया छ भने टाढा हुनेछौ, अवश्य मेरै हुनेछौ। जानु, जानु, तिमीले मेरो मायालाई यति छिटो एक्सेप्ट गर्छौ भनेर मैले सोचेको पनि थिइनँ।
आकाश, नसोचेको कुरा एकैचोटि हुँदाखेरि कस्तो रोमान्टिक हुने है। म तिमीलाई पनि माया गर्छु र रौनकलाई पनि माया गर्छु, तर यो कुरा रौनकको सामने चाहिँ नपुगोस् है।
आकाशले त नपुर्याउला, तर धरतीमा पुर्याउने मान्छेहरू धेरै छन्। हावाले पनि समाचार पुर्याउँछ भन्छन्। यो सब कुरा रौनकले अवश्य थाहा त पाइ नै हाल्छ। कुनै पनि कुरो लुकाएर कहिले लुकिँदैन जानु।
हुन त हो आकाश, तर लुकाउँदा लुकाउँदा पनि पर्दाफास भयो भने त्यस बेलाकै रियाक्सनलाई अनुभव गरौँला।
जानु, बिहे त एक दिन गर्नु नै पर्छ। तिमी रौनकलाई पनि छोड्न सक्दिनँ भन्छौ र मलाई पनि। बिहे गर्यो भने कोसँग गर्छौ भन त?
बिहे भन्ने कुरा कोसँग हुन्छ, के हुन्छ केही थाहा हुँदैन। भगवान्ले के लेखिदिएका छन् अब त्यही हेर्नुपर्छ नि। इफ म रौनकसँग पनि बिहा गर्न सक्छु, तिमीसँग पनि बिहा गर्न सक्छु, या कोहीसँग पनि बिहा गर्न सक्छु नि। म कन्या केटी पनि बन्न सक्छु। त्यो त अब भगवान्ले लेखिदिया हुन्छ नि।
तर मलाई लाग्छ मैसँग लेखिदिएका होलान्।
त्यो त म भन्न सक्दिनँ।
म एउटा कुरा भन्छु, चित्त नदुखाउ ल।
भन न भन।
हुन त माया सबैको एउटै हो। जन्म दिने बाबा आमालाई त एक दिन बिर्सनु पर्छ, आफूले आफूलाई एक दिन बिर्सनु पर्छ। माया गर्ने मान्छेलाई छोड भनेर कसैले भन्दैन। माया गर्ने मान्छे सबै एउटै हो। तिमीले नै भनेको थियौ दुईटा डुङ्गामा खुट्टा राख्दा अवश्य लडिन्छ। तिमीले त राखिसकेकी छौ जानु। तिमी डुङ्गाबाट लड्छौ, किनारमा पस्छौ, तिमीलाई समुद्र पार गर्न गाह्रो हुन्छ। कमसेकम एउटा डुङ्गामा त खुट्टा राख, पार हुनेछौ, नत्र हुने छैन। कमसेकम एकजना माझी त खुसी हुन्छ। आफूले आफूलाई कहिले निच्च बनाइँदैन, उच्च नै हुन खोजिन्छ। मैले भन्न खोजेको के भनेदेखि यदि तिमी सक्छौ भने रौनकलाई छोडिदेऊ।
आकाश, यो त कदापि हुने छैन। बरु म त समुद्रमै खस्न तयार छु।
तिमीलाई समुद्रमा खस्न दिन्न जानु, बरु म रौनकलाई सधैँको लागि तिमीबाट टाढा बनाइदिन्छु। तिमी जेसुकै भन।
आकाश, तैँले तेरो औकात कहिले देखाउँछस् भन्ने मलाई थाहा थियो। तैँले आखिर देखाएर पनि छाडिस्। मैले त तँलाई बुझ्न मात्र खोजेको थिएँ। रौनकलाई तैँले होइन, तँलाई चाहिँ मबाट टाढा गर्ने थिएँ, बुझिस्?
अनि रेशम, के छ गाउँतिरको हालखबर?
हँ? गाउँतिर त ठिकै छ।
बाबा मम्मीले कस्तो छ?
ए बाबा मम्मी त एकदम सबै ठिकै छ। तर के गर्ने यार, एउटा लभ परेको थियो गाउँमा यार। माया भन्ने कुरा त साह्रै कडा हुँदो रहेछ यार।
भन के भयो त्यस्तो?
के हुनु भने गाउँमा अलिअलि एउटीसँग लभ परेको थियो। दाउरा लिन गयो सँगै जान्छ, घाँस काट्न गयो सँगै जान्छ, बाख्रा चराउन गयो सँगै पछि पछि जान्छ, उसको बाउसँग छलेर जान्छ भने मलाई छोडेर। अनि त्यसपछि भैँसी गयो चराउन गयो भने भैँसीसँगै जान्छ, गोरु चराउन गयो सँगै जान्छ। स्कुल जाँदाखेरि त म जानुभन्दा अगाडि बेन्ची सेन्ची टक्क राखेर मलाई नै एकदम यति माया गर्थ्यो क्या। खाजासाजा खाँदाखेरि सँगै जाने, अनि त्यसपछि खाजा खाएको पैसा पनि आफै तिर्दिने, अनि त्यसपछि मेरो होमवर्क समेत आफै गरिदिन्छु भन्छ।
अनि बेलुका घर जाँदाखेरि पनि सँगै जाने। अन्त के भयो त्यो संजोगमा उसको बाबुआमाले बिहे गरिदियो हो कि ऊ आफै गरेको हो। 35-40 वर्षको केटासँग बिहे गरेर गएर मलाई त खाजा खान जाँदा पनि डर लाग्ने भइसक्यो भने आजभोलि के भएको।
साला, मलाई त जानुसँग हिँडेको मन परेन। आइन्दा जानुसँग देखेँ भने तेरो काल म हुनेछु, बुझिस्?
अनि तेरो चाहिँ म हुने।
धेरै कल्पना नगर, देखिनस् उसको पनि त्यहाँ। यसलाई पनि राम्री केटी देख्नै नहुने रहेछ म जस्तै। कहाँ जान्ला होइन, कहाँ जान्ला भने? ल ल अब यस्तै नै खाने गर्छु त, अब खायो यसले।
किन बाटो छेकेको?
खै तिमी को हो?
होइन, हजुरलाई कता कता चिने जस्तो लाग्यो अनि त्यही भएर।
कसलाई चिने जस्तो लाग्यो?
मेरो पहिला गर्लफ्रेन्ड हुनुहुन्थ्यो, ठ्याक्कै उहाँ जस्तै सेम यस्तै हुनुहुन्थ्यो कि। मैले चाहिँ मन पराउँथेँ, अनि उसले चाहिँ उसको बोयफ्रेन्ड छ भनेर मेरो मायालाई एक्सेप्टै नगर्ने, त्यही भएर मलाई त्यस्तै लागेर उहाँलाई चिने जस्तो लाग्यो अनि बोल्न मन लाग्यो।
राम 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 राम, माऱ्यो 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 माऱ्यो।
एउटै अनुहारको मान्छे धेरै हुन्छन्।
हजुर हजुर हुन्छन्, भ्रम परेछु, सरी।
ल जाउँ जाउँ।
होइन के भयो?
केही होइन रेशम, मेरो लभ स्टोरी तँलाई थाहा छैन। त्यो केटीलाई म मन पराउँछु, माया गर्छु, यति भनेर शब्दबाट व्यक्त गर्न सक्दिनँ। त्यो केटा उसको बोयफ्रेन्ड हो। आज आएर थाहा भयो कि रेशम, तरबारको चोटभन्दा मनमा परेको शारीरिक चोट गाडा हुँदो रहेछ। तरबारको चोट त कमसेकम हस्पिटल लगेपछि निको हुन्छ, तर यो मनमा परेको चोट नि।
तर हेर आकाश, तँ पनि यति क्रेजी छस् भन्ने मलाई थाहा थियो। भयो आकाश छोड्दे, उसको पनि बोयफ्रेन्ड छ, किन त्यसको पछि लाग्छस्? तेरो लागि पनि हजारौँ अप्सराहरू छन्।
रेशम, तिनी हजारौँ अप्सरा मध्येकी एक अप्सरा मेरी मनमा छिन्।
अँ भन, को
बगैँचामा फुल त कति हुन्छन् कति, तर सबै फुलमा भमरा कहाँ बस्छ? फुलको थुङ्गामा पनि रस हुनुपर्छ। भयो छोड्दे, पोखरी कति छ भन्ने कुरा त डुब्ने मान्छेलाई मात्र थाहा हुन्छ। मेरो पीडा मलाई नै थाहा छ। जाउँ हिँड।
रौनक, तिमी मलाई यति धेरै माया गर्छौ, इफ तिमीबाट म टाढा भयो भने तिमी के गर्छौ?
फेरि यो कुरा किन?
भन न भन के।
जानी जानी टाढा हुने छैन, कारणवश भइहाल्यो भने त्यो त्यति बेलाको कुरा हो।
त्यसो भए तिमीलाई म एउटा कुरा भन्छु ल।
भन न के कुरा हो? मनमा गुम्स्याइराख्यो भने त रोग पो लाग्छ त।
तिमीबाट टाढा त हुन खोज्या होइन, अन्यथा नसोच ल। तिमी जस्तै मलाई माया गर्ने र मैले पनि माया गर्ने मेरो अर्कै गर्लफ्रेन्ड छ। म उसलाई पनि अँगाल्छु र तिमीलाई पनि अँगाल्न चाहन्छु।
को हो त्यो?
आकाश।
को आकाश? आकाश भन्ने त होइनस्।
हजुर, आकाश भन्ने मै हो। किन तपाईँले चिनिन नि?
मेरो इन्ट्रोडक्सन दिइरहनु पर्दैन तँलाई, चिन्छस् तैपनि सम्झाउनुको निम्ति म रौनक हो, रौनक।
म चिन्छु, तर आज अचानक मसँग किन यसरी?
तेरो र मेरो अन्तिम भेट।
र आज तेरो यो संसारमा रहने अन्तिम दिन हो।
के भनेको मैले बुझिनँ।
सक्कुसँग तेरो सम्बन्ध रहेछ। अनि सक्कु मेरो गर्लफ्रेन्ड भन्ने तँलाई थाहा छैन?
थाहा छ, थाहा थियो, तर सक्कु मेरो पनि गर्लफ्रेन्ड हो, म पनि सक्कुलाई माया गर्छु।
फेरि के भनिस् र?
के भनेको सुनिस् त्यही हो।
OMG, अह, यो हुनै सक्दैन।
सक्कु, किन बोलाएको मलाई?
यो प्रश्न नसोध, तिमी मलाई माया गर्छौ भने।
सरी, भन न, के हो?
मैले तिम्रो मायालाई स्वीकारिसकेँ। I love you.
I love you too जानु। मलाई थाहा थियो तिमीले एक न एक दिन मेरो मायालाई स्वीकार्छौ भनेर, किनकि मैले साँचो माया गरेको थिएँ।
सक्कु, के तमासा देखाउँदैछौ?
जे देख्यौ त्यही हो। छोड्देऊ न, किन यस्तो गरिरहेको?
छोडिदेऊ, छोडिदेऊ जानु। म यसलाई छोड्दिनँ, म यसलाई छोड्दिनँ।
छोड्देऊ, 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 तिमी त्यस्तो नगर हौ, तिमी त्यस्तो नगर न।
तिमी माथि हात उठायो, मलाई जे गरे पनि सहन सक्छु, तर तिमीलाई हात उठाएको सहन सक्दिनँ जानु।
होइन, केही हुँदैन, तिमी।
खै छोड जानु, के गर्छस् हेर्छु म। ल के गर्छस् गर।
रौनक, मलाई थाहा छ तिमी जानुको बोयफ्रेन्ड हो, तैपनि म भन्दैछु कि तिमीलाई, तिमीले भन्दा जानुलाई म धेरै माया गर्छु।
Cool down Akash, cool down. तिमीले भनिराख्नु पर्दैन, सब कुरा मलाई थाहा छ। सब कुरा मेरो एउटा नाटक मात्र हो, नरिसाउ ल।
नाटक?
मैले
किन नाटक? सिरियसली कुरामा किन नाटक गरेको?
आकाश, तिमीलाई यो सबै सरप्राइज दिनुको लागि हामीले यस्तो प्लान गरेको हो के। तिमी त्यसरी नरिसाउ न ल, सरी है। रौनक, एउटा कुरा भन्छु ल,
भन न के कुरा,
नरिसाउ है त।
किन रिसाउने भन न, आफ्नै मान्छेलाई त भन्ने हो।
तिमीलाई यो कुरा नपच्नु पनि सक्ला, मलाई नराम्रो नसोच ल।
ए छोडिदेऊ के, के कुरा हो के त्यो कुरा भन न।
नरिसाउ है त फेरि।
हस् हजुर हस्, रिसाउँदिनँ के, भन न भन।
तिमी जस्तै मलाई माया गर्ने अर्को मान्छे पनि छ, उसले मलाई एकदमै माया गर्छ, मैले पनि उसलाई त्यत्तिकै माया गर्छु। किन किन ऊबाट टाढा हुनु खोज्छु, मनले नै मान्दैन। माया भन्ने कुरा यस्तै हुँदो रहेछ, जति टाढा गए पनि म त्यति नै नजिक हुँदै गइरहेको छु। हामी बाहिरी रूपमा नमिले पनि भित्री रूपमा एकदम मिलिरहेको हुन्छौँ। म तिमीलाई पनि छाड्न सक्दिनँ र उसलाई पनि भुल्न सक्दिनँ। अब के गरौँ म?
मलाई सब कुरा थाहा छ सकु, तिमीले डराउनु पर्दैन।
हँ, कसरी थाहा भयो तिमीलाई?
मात्र तिम्रो मुखबाट सुन्न चाहेको थिएँ। म केही भन्दिनँ, तिमी खुसी हुन्छौ भने उसलाई पनि अँगाल्न सक्छौ या मलाई पनि अँगाल्न सक्छौ। उसको पनि मन छ, ऊ पनि म जस्तै माया गर्ने मान्छे हो। मसँगै मात्र माया गर्नुपर्छ भन्ने छैन, तिमी उसलाई पनि अँगाल्न सक्छौ।
तिमी खुसी हुन्छौ भने।
Yes, you are right. तिमी यस्तो छौ भनेर मैले एक मनमा पनि सोचेको थिइनँ, but you are such a great person यार। I really love you.
बरु भोलि नै भेटौँ सँग गएर।
तिम्रो मन कस्तो के, कसरी यस्तरी पोजिटिभ थिङ्किङ आएको होला के?
यस्तो मन नभएपछि त सक्कु पृथ्वीमा ढुङ्गा र माटो होइन, मानिसको रगत र हड्डी मात्रै बाँकी रहन्छ। हरेक कुरालाई पोजिटिभली लिनुपर्छ। रिस डाहा भन्ने कुरा त मनमै राख्नु हुँदैन क्या। सबै मान्छेलाई एउटै दृष्टिले हेर्नुपर्छ, माया गर्नुपर्छ, त्यो नै मान्छेको ठुलो गुण हो। बरु भोलि उसलाई नाटकीय रूपमा भेटौँ न है।
ओके।
रौनक, तिमी जस्तै मान्छे सबै भइदिए यो संसार कस्तो हुन्थ्यो होला है।
सबै मान्छे भगवान नै हुन्थ्यो होला।
हो रौनक, अनौठो लाग्दैछ अहिलेको अवस्थामा तिमी जस्तो मान्छे देख्दा। अरूले भएदेखि काट्ने मार्ने कुट्ने कुरा हुन्थ्यो होला, हिरो हुन्थ्यो होला, भिलेन हुन्थ्यो होला, दुश्मन हुन्थ्यो होला, शत्रु शत्रु हुन्थ्यो होला। तर रौनक, तिमीले त सम्बन्ध जोडायो। तिमी मान्छे हो, मान्छे भनेको यस्तो हुनुपर्छ। जानु रौनक, अब हामी तीन एक हुनेछौँ, हाम्रो सम्बन्ध जुनी जुनी रहनेछ।